हुने हो भने होइन, मलाई भनेको छ, मलाई 1 करोड रुपियाँ चाहियो भनेर, म नाम भन्दिनँ फेरि, त्यो भन्दाखेरि यो केस अलिकति ऊ हुनसक्छ।
यो त फेरि गम्भीर आरोप भएन र।
यो त यस्तो
म एक्लैको लागि भने होइन, म एक्लै होइन, त्यहाँ होइन अरू 5-7 जना मान्छे छ, पल शाहकै आफ्नै मान्छेहरू पनि छ त्यहाँ।
मुखै फोडेर मागे
मुखै फोरेर मलाई 1 करोड दिनु भनेको छ। त्यसो भए के थाहा मलाई, कहिले 1 करोड भनेको छ, कहिले 2 करोड भनेको छ।
के को लागि दिनु र
अनि पेसी कहिले कहिले सरकारी वकिलले सार्यो भन्छ, कहिले पल शाहको वकिलले सार्यो भन्छ।
कहिले पेसी दिएर सारिरहेछ, बकपत्र लिने मान्छेसँग बकपत्र लिएको छैन।
के हो यो खेल? यो नेपाली जनतालाई पङ्गु बनाउने यिनीहरूको 8-10 जनाको ग्याङले केही नेताहरूलाई हातमा लिएर, केही एनजिओहरूलाई हातमा लिएर, अनि जसले सहयोग गर्छ, जसले समर्थन गर्छ
अनि तपाईँको जुन पाँचजना अनि पल्साजीले पनि भन्नुभयो पाँचजनाको बकपत्र, पाँचजना बकपत्र लिनुपर्ने ठाउँ 3जना मात्रै ल्याएको छ र 2जना बकपत्र अझै लिएको छैन।
त्यो नाम भनिदेऊ।
हेर्नु त,
होइन, नभनौँ उहाँहरूलाई नभनौँ,
त्यही उसलाई फसाउने मध्येमा
होइन प्रशासनले यो गर्ने काम चाहिँ गर्नु पऱ्यो चाँडोभन्दा चाँडो।
हो त।
अब हामी चाहिँ दबाब दिने कार्य चाहिँ गर्छ
एउटा ल म इन्डाइरेक्ट रूपमा भन्दैछु, एउटा के अरे म्युजिक भिडियो बनाउने मान्छे हो, एउटा गायक हो। बाख्राको पार्टी छ भने होइन, सानी पार्टी छ भने त्यसले छिपेको बोको खोजेर हिँड्नु भएन नि त, होइन? अब मैले त्यही भएर होइन, मैले कसैको नाम ल्याएन, मैले बाख्राको उदाहरण दिँदैछु।
गलत अर्थ पनि नलागोस् फेरि यसलाई है।
गर्दाखेरि चाहिँ राजनीतिकीय मान्छेहरू पनि अगाडि आएर बोलिदिनु पऱ्यो होइन। अब कलाकारहरू पनि मेन मेन अग्रज हाम्रो दाईहरू हुनुहुन्छ, सबैजनाले बोलिदिनु पऱ्यो, उहाँको एगेन्स्टमा बोलिदिनु पऱ्यो। किनभने जब यदि म यो फ्रन्टमा किन आएँ भने सम्पूर्णलाई चाहिँ आग्रह गर्नको लागि आएँ, होइन म यो गर्छु अथवा त्यो गर्छु, उहाँको नाममा पैसा उठाएर खाने मात्रै मान्छेहरू देखेँ। त्यो कारण त्यस्तो छ भने हजुरहरूले चाहिँ त्यस्तो विषयमा चाहिँ इन्टरभ्यूहरू नलिनु होला, यदि त्यस्तो छ भने पनि नगरिदिनु होला भन्ने उहाँले कुरा राख्नुभयो। त्यो चाहिँ मलाई 100% ठिक लाग्यो। किन
पल शाह भित्र छ, उसले नगर्नु न भनेर सबलाई भनेर पठाइरहेछ। तर यहाँ के छ भने अब उसले विश्रामले मैले इन्टरभ्यू हेरेको छु, पल शाहको लागि पऱ्यो भने म 1 करोडसम्म पनि खर्च गर्न सक्छु भनेर उसले बोलेको थियो, होइन? उसले कोहीसँग चन्दा उठाएर गर्छु भनेर म पर्सनल पनि गर्न सक्छु भनेर उसले भनेको थियो। तर त्यहाँ आएर उसकै मान्छेहरूले, उसलाई मात्र होइन धेरै मान्छेहरूलाई यस्तो कुरा आएको छ, मलाई भन्छन् क्या, किनभने पल शाह म पनि आफै पनि नजिक छु होइन। हामी काठमाडौँमा त पसिना आइरहेछ भने दमौलीको गर्मीमा पललाई के भइरह होला, उनीहरूलाई छुडाउनेपट्टि नै यिनीहरूको ध्यानै छैन क्या।
होइन हाम्रो उहाँले
यसको आफ्नो मान्छे भन्नेहरूको उसले जस्तै आफ्नै तर्फबाट गर्छु भन्यो, मैले नि आफ्नै तर्फबाट गर्छु भनिरहेको छु।
तपाईँहरूले लाग्नु भएको चिजलाई
अनि जो जसले पल शाहको नाममा पैसा उठाउँछ नि उनीहरू फेरि पुरा हिरो हिरोइन भनेर हिँडिरहेको छ। उनीहरूकै फेरि होइन के भन्छ, जो चोर उसकै ठुलो चोर भने जस्तो होइन।
उसकै ठुलो
उसले त एउटा बिचरा अहिले पनि होइन, जस्तै उनीहरू 2 दिन भेटेर आयो, उसले मलाई पनि जाउँ भनिरहेको थियो, तर मेरो अलिकति सुटिङले गर्दाखेरि म जान पाइनँ। पछि हामी फेरि सँगै जाने नै वाला छौँ। मलाई उसले भनिरहेको थियो, मलाई साहिलले भनिरहेको थियो मलाई होइन, तर म त्यस्तै कामले गर्दा योपालि जान पाइनँ। उसको त पैसा गयो नि त, 1-1.5 लाख गयो होइन, यत्रो महँगी भए त।
अनि पैसाभन्दा पनि
तर जसले होइन उसलाई मनदेखि पललाई सहयोग गर्छु अथवा होइन उसलाई सपोर्ट गर्छु भनेर आउँछ नि, अनि यसकै हाम्रै पलकै मान्छेहरूले होइन कुन दिन म यिनीहरूको पोल खोलिदिन्छु, कुनै दिन होइन, कुनै दिन म फेरि यो लपन छपन जान्ने मान्छे होइन म।
हामीलाई
पल शाहले हिजो भनेर उसलाई राजनीति क्षेत्रबाट पहिलो पटक भेट्न जाने मान्छे विश्वराम कार्की, उहाँ सबलाई भन्न चाहन्छु, उहाँ युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
एकजना पनि आउनु। हजुर,
किसान बस्नेत जस्तो कलाकार पनि छ, विश्वराम कार्की जस्तो कलाकार पनि छ है।
यहाँ एउटा मेजोरिटी छैन क्या। आज भनौँ न जयकिशन सरलाई पर्दा अथवा विश्वराम कार्कीलाई पर्दा भोलि तपाईँहरूलाई पनि पर्ला यो केस होइन। तर यो पर्दाखेरि चाहिँ गल्ती गरेको छ भने सजाय पाउनु पऱ्यो होइन। यहाँ त निर्दोष भइसकेको छ, स्वयं नाबालिकाले पनि फिर्ता लिएको केसमा चाहिँ हामी आवाज उठाउन आएको।
फ्रेममा तपाईँले देखिराख्नु भएको छ निकै नै परिचित अनुहार दुईजना र पछिल्लो समय विश्वराम सर पल शाहको केस कारण अलि चाहिँ चर्चामा हुनुहुन्छ र साङ्गीतिक क्षेत्रमा निकै चर्चा चुलिँदो छ उहाँको। र जय सर आफैमा परिचित अनुहार, अभिनेता, कलाकार, निर्माता, निर्देशक, सामाजिक अभियन्ता, थुप्रै परिचय छ उहाँको। दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
विश्वराम सरबाट सुरु गरौँ। यो तनहुँसम्मको यात्रा कस्तो रह्यो, के भयो, थोरै यहीँबाट सुरु गरौँ।
हजुर, मैले विगत दिनदेखि 2 हप्ता अगाडिदेखि म पल शाहलाई भेट्न जाने भन्ने यो मिडियामा चाहिँ आइराखेको थिएँ र हिजो हामी भेटेर आयौँ। आउँदाखेरि मैले पल शाहजीसँग लगभग आधी घन्टा जतिको कुरा भयो। तर त्यो कुरा हुँदाखेरि चाहिँ अब उहाँ चाहिँ डकुमेन्टको आधारमा चाहिँ 200% म माथि छु दाइ, तपाईँले केही सहयोग गरिदिनु पऱ्यो भन्ने कुराहरू राख्नु भएको छ। त्यही कारणले गर्दाखेरि मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा राख्दै गर्दाखेरि आज म यहीँ चर्चित हाम्रो दाइ हुनुहुन्छ जयकिशन दाई हुनुहुन्छ, उहाँ फिल्म इन्डस्ट्रीको हस्ती हुनुहुन्छ। उहाँलाई पनि आज उहाँसँग भेटेर कुरा गर्न पाउँदाखेरि चाहिँ म एकदम खुसी नै छु र उहाँलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, उहाँले सक्दो उहाँको विगतका दिनहरूमा धेरै उहाँले चाहिँ यो आवाजहरू उहाँ पलजीको विषयमा चाहिँ आवाज बुलन्द गरिदिइराख्दाखेरि आज यो महिनौ बितिसक्यो होइन। महिनौ बित्दाखेरि पनि कसैले पनि यो नभएको पल शाह चाहिँ नछुटेको अवस्थामा चाहिँ आज हामी सम्पूर्ण यहाँ दायरामा हामी बस्दाखेरि सम्पूर्ण कलाकारदेखि लिएर राजनीतिज्ञहरूलाई चाहिँ हामी केही कुराहरू चाहिँ राख्नको लागि चाहिँ आज यहाँ आएका छौँ। सो त्यही हो ब्रदर, अब अरू कुराहरू
के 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 त्यस्तो चिज के उहाँले भन्नुभयो नयाँ चिज? किनकि लामो ग्याप भयो नि त उहाँसँग भेटेर ननिस्केको मान्छे मिडियामा आएको पनि होइन।
उहाँले
जयदाई पछिल्लो समय जानुभएको थियो होला लगभग 1.5 महिना अगाडि पनि। के रहेछ नयाँ अपडेट सर थोरै?
अब उहाँलाई देख्दाखेरि त अब सबै कुरा ठिकै छ। उहाँले चाहिँ भन्नुभयो मलाई अब यो चाँडोभन्दा चाँडो चाहिँ यसबाट चाहिँ मेरो डकुमेन्टको आधारमा चाहिँ म माथि नै छु। अब यसमा चाहिँ अलिकति धेरै ठाउँबाट चाहिँ अलिक धेरै कुराहरू आएको कारणले गर्दा चाहिँ यो चाँडै फैसला हुन नसकेको भन्ने कुराहरू राख्नुभयो। अब उहाँले चाहिँ अब मलाई के कुरा राख्नुभयो, यहाँ धेरै मिडियामा सुनियो, धेरै कुराहरू सुनियो, धेरै मान्छेहरू भेट्न आउनु भएको रहेछ। तर मैले उहाँलाई पर्सनल त्यो कुरा सोद्धाखेरि चाहिँ खासै धेरै मान्छेहरू भेट्न जानुभएको रहेछ। राजनीतिज्ञ त झन् नम्बर एकजना पनि जानुभएको रहेछ, कलाकारहरू चाहिँ जस जानुभएको रहेछ। तर चाहिने जति पनि उहाँहरूलाई चाहिँ उहाँको एगेन्स्टमा बोल्न उहाँलाई जो पहिला विगतमा जसले जति माया गर्नुहुन्थ्यो नि आज उहाँ कोही पनि जानुभएको रहेछ। त्यो कुराले गर्दा चाहिँ अलिकति दुःख लाग्यो। सम्पूर्ण कलाकारहरू चाहिँ जानुपर्ने उहाँको एगेन्स्टमा बोलेर हजुर एकदमै दुःख।
भनेको उहाँले पनि दुःख मन गर्नुभयो।
देश धेरै मान्छे आउनु भएको छैन भेट्न भनौँ। मैले त्यो कुरा राख्दा चाहिँ तपाईँ धेरै मान्छे भेट्न आउनुभयो कि नै कलाकार क्षेत्रबाट अथवा राजनीतिकबाट भने राजनीतिबाट त 0% म हिजो एकजना म भएँ र त्यसपछि कलाकारहरूमा चाहिँ खासै जानुभएको रहेछ। सम्पूर्ण जानलाई र उहाँलाई भेट्नलाई उहाँलाई हौसला दिनको लागि चाहिँ हामी आज उहाँ सर हुनुहुन्छ, उहाँसँग म बसेर कुरा गरिरहेको छु। सबैजना गइदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु।
जोड्दाखेरि जयजीलाई पनि केही मेसेज पठाउनु भएको छ सरले? अहिले विश्वराम सरबाट लिएको मैले, किनकि दाइ त धेरै नै बोलिरहनु भएको छ नि त उहाँको पक्षमा।
मैले त्यो कुरा चाहिँ हजुर बोल्नु भएको छ। अब उहाँलाई चाहिँ खुसी लाग्छ उहाँसँग आज यसरी भेट्न पाउँदा। उहाँले जति पनि आवाजहरू उठाइरहनु भएको छ त्यो आवाजहरू उठाउँदाखेरि आज म प्रत्यक्ष उहाँसँग भेटेर अब यो 2 हप्ता अगाडिदेखि मैले यो मुद्दाहरू उठाइरहेको छु। आज उहाँसँग सहकार्य गरेर चाहिँ हामी सम्पूर्ण उहाँले चाहिँ जति पनि उहाँका भाइ बहिनी दिदीहरू जति जति हुनुहुन्छ कलाकारमा लागेको, उहाँ त अस्ति नै हुनुहुन्छ एउटा फिल्म इन्डस्ट्रीमा, उहाँले भनेका कुराहरू मान्नुहुन्छ। त्यही कुराले गर्दाखेरि चाहिँ आज हामी दाइ र म चाहिँ अगाडि बढेर चाहिँ यो कार्य यो अगाडि बढाएर चाहिँ हामी पल्सालाई चाँडोभन्दा चाँडो चाहिँ निकाल्नलाई चाहिँ सहयोग गरौँ न भन्ने कुराले चाहिँ आज हामी यसरी मिडियामा छौँ। हामीलाई कुनै चर्चित हुनलाई कुनै भाइरल हुनलाई उहाँ आफै पनि स्वयं विगत लामो समयदेखि चाहिँ चर्चित नै हुनुहुन्छ। अब मलाई पनि अब विगतमा धेरै मान्छेहरूले चिन्नु भएको छ। अब यो मुद्दा उठाउँदाखेरि चाहिँ म आफै पनि एउटा कलाकार प्लस राजनीतिज्ञ भएको हिसाबले चाहिँ सबैजना चाहिँ हामी प्रोसेस अगाडि बढाएर चाहिँ दबाब दिन कार्यक्रम चाहिँ हामी गरिरहेका छौँ। त्यही हो।
जयदाई दुईजनाको सहकार्य अब कसरी हुन्छ होला त?
हुन्छ, किनभने म सुरुवातदेखि नै पल शाह जस्तै अहिले महिनौदेखि जेलमै छ होइन। त्योभन्दा अगाडि जब यो केस आएको थियो आजभन्दा एक वर्ष अगाडि, त्यो बेलादेखि म बोल्दै आइरहेको छु। र मैले हिजो भर्खर मात्रै होइन एउटा भिडियो हेर्न पाएको थिएँ, खै कुन चाहिँ मिडियामा आएर चाहिँ होइन, त्यो म पलको भिडियो हेरेर हुन्छु किनकि उनीहरू तनाउ गएको थियो, उनीहरूको भिडियो आयो कि भनेर म हिजो बेलुका हेरिरहेको थिएँ। तर आउनु चाहिँ बिहान आयो के अरे होइन भिडियो, बिहान उनीहरूले हालेर छ। अनि त्यो हेर्ने क्रममा मैले आजभन्दा एक वर्ष अगाडिको भिडियो मैले देखेँ, म आफैले बोलेको भिडियो रहेछ क्या, ठ्याक्कै एक वर्ष अगाडि, 11 महिना अगाडि है फेरि। त्यो बेला मैले के भनेर चाहिँ यो यसरी पललाई फसाउन खोजिँदैछ होइन, यहाँ 1 करोडको खेल छ भनेर मैले त्यो बेला बोलेको छु। त्यो भिडियो हेरेको हुन्छ होइन। पछि मैले मेरो आफ्नै च्यानल मोबाइल टिभीमा पनि सर्च गरेर हेरेँ, मैले यसमा पनि बोलेको छु कि भनेर होइन, त्यसमा पनि रहेछ। मैले आजभन्दा एक वर्ष अगाडि भनेको छु यो केसमा होइन, पल शाह र यो गायिकाको बारेमा, यहाँ पल शाहलाई यसरी फसाउन खोजिँदैछ र यहाँ 1 करोडको बार्गेनिङ हुँदैछ भनेर होइन मैले एक वर्ष अगाडि भनेको छु होइन। यो भिडियो आजभन्दा एक वर्ष 11 महिना अगाडिको भिडियो होइन, मोबाइल टिभीमा हेर्न सक्नुहुन्छ। तर मैले मोबाइल टिभी होइन अर्को एउटा कुन च्यानलमा हेरेँ मैले बिर्सेँ, अब साहिलको हो कि निशानको हो कि कसको, न्यू अनलाइन मिडिया पनि हुनसक्छ होइन, न्यू अनलाइन मिडियामै होला सायद, लिने मान्छे नि साहिल नै थियो कि जस्तो लाग्छ मलाई होइन। एकजना मेरो बहिनीको घरमा थियो त्यो बेला, म त्यो बेला इन्टरभ्यू मैले दिएर छु क्या। त्यो बेला मैले के भनेको छु भने यहाँ अब पल शाहलाई फसाउन खोजिँदैछ, यहाँ 1 करोडको बार्गेनिङ हुँदैछ भनेर मैले त्यो बेला भनेको छु। त्यही कुरा अहिले आइरहेछ।
भनेको कि 1 करोडको खेल भइरहेको छ अहिले?
1 करोड नै 1 करोड त
भनेको करोड हो।
करोडौँको खेल भइरहेछ एउटा, किनभने होइन त्यो बेला नि मलाई थाहा थियो, किनभने नि यहाँ एउटा कुनै एउटा नाबालिगको कुराले ल्याइरहेछ, नाबालिग मात्रले यो गर्न सक्दैन भन्ने मैले त्यो बेला नै बोलाएर छु, बिचमा नै बोलाएर छु, अहिले पनि बोलिरहेको छु। कुनै पनि नाबालिगले त्यत्रो के अरे के भन्छ खेल खेल्न सक्दैन। त्यहाँ उनीहरूको पछाडि धेरैजनाको चलखेल थियो, त्यो मैले सुरुमा नै भनेको छु, अहिले पनि भन्छु।
अब अनि अर्को कुरो होइन, जस्तै एउटा म अब कुनै पनि अब गायक गायिका नायक नायिकाको कुरा गर्दिनँ, मैले भन्नु खोजेको एउटा म साधारण एउटा बाख्राको कुरा ल्याउँ होइन, बाख्राको पाठी मानिलिउँ, बाख्राको पाठी बच्चालाई पाठी भनिन्छ नि त, बाख्राको बच्चालाई के भन्छ, पाठो पाठी त्यही होइन, पाठी भन्छ। ए पाठी छ भने होइन, एकछिन हल्ला नगर्दै हुन्थ्यो, एकछिन यहाँ आएर बोलिनु हुन्छ नभए आउनु। एउटा जस्तै बाख्राको पाठी छ भने होइन, सानी पाठी छ भने त्यसले छिपेको बोको खोजेर हिँड्नु भएन नि त होइन।
गलत अर्थ पनि नलागोस् फेरि यसको होइन।
मैले त्यही भएर होइन मैले कसैको नाम ल्याएँ होइन, मैले बाख्राको उदाहरण दिँदैछु। एउटा बाख्राको पाठी छ भने पाठी त होइन आमासँग चुनमुन गरेर खेल्ने, उफ्रिने, उ गर्ने त्यो हो नि त। अनि पाठीले अनि त्यो गनाउने बोकाहरू खोज्दै हिँड्ने हो त। अनि पाठीको गल्ती हुन्छ कि बोकाको गल्ती हुन्छ? बोका खोज्ने त बाख्राले हो नि त। अलिकति बाख्रा पनि बाख्री पनि कुन बेला हुन्छ नि जब उसको उमेर पुग्छ। एउटा जनावरको उदाहरण दिँदैछु, जनावरको पनि होइन, बाख्रालाई बोका लाउने भनेर हाम्रो बाउहरूले पहिला भन्थ्यो क्या, आजकल त हाम्रो यो पशुपालन हुँदैन होइन।
यो हुँदा हुँदै मोबाइल टिभीमा के भयो?
होइन ओके हुन्छ भने मतलब पशुहरूलाई त एउटा कुरो हामीलाई थाहा हुन्छ भने होइन, मान्छे भने त मान्छे एउटा विवेकशील प्राणी हो, त्यो भएपछि होइन एउटा त्यो बुझ्नु जरुरी छ। र अनि यो पललाई जस्तै अब हाम्रो गायिकाज्यूले होइन भनिसक्नु भएको छ होइन, जसले हो भनेर बयान दिनुभएको छ उहाँले पनि होइन भनिसक्नु भएको छ भनी होइन। पल शाह किन यत्रो महिनादेखि यो दमौलीको गर्मीमा जेलमा छ, अझ उहाँले अहिले हालसालै हिजो भर्खर भेटेर आउनु भएको छ होइन। यो बारेमा त पलले अझ के के भने अब हाम्रो अब त क्यामेरा धेरै कुरा भइसकेको छ, अब अझ उहाँले भन्नुहुन्छ
के तपाईँलाई पनि के सन्देश पठाउनु भयो? मैले उहाँलाई पनि सोधेको थिएँ खासमा, उहाँले अलिकति
छैन, उहाँले आफ्नो पर्सनल कुरा गरेर आउनुभयो, म अब जान्छु, चाँडै नै जाँदैछु होइन। एउटा जुन मैले उठाएको कुरामा पलले एकदम
भनेको कि त्यो वकिल फेर्ने कुरा।
होइन होइन त्यो होइन चन्दाको कुरामा जस्तै अहिले विश्वराम र म कुरा हुँदाखेरि होइन, पल शाहले उसलाई प्राइभेटली पनि भनिरहेको छ, मेरो नाममा कसैलाई पैसा उठाउन नदिनु भनेर, त्यो बारेमा उसले भन्छ भन्नु।
ए
त्यही कुरा भयो। कुरा गर्ने क्रममा चाहिँ मैले दुई चारवटा कुरा राखेँ, के छ तपाईँलाई गाह्रो साह्रो के छ अब खाना बस्नको लागि होइन अथवा के छ भन्दाखेरि सबै ठिकै छ। अनि अब जति पनि विगतमा चाहिँ मैले अस्ति जुन पैसाको विषयमा बोलेको थिएँ धरोटी हुने केसमा चाहिँ मैले आफ्नो पर्सनली हाल्छु भन्ने विषयमा बोल्दाखेरि चाहिँ विगतमा धेरै मान्छेहरूले चाहिँ उहाँको नाममा चाहिँ पैसा उठाएर खानुभएको रहेछ। त्यो कुरा आउँदाखेरि चाहिँ यस्तो नहोस् भनेर तपाईँलाई पनि दुई चारवटा फोन आएको हुनसक्छ। र अब यस्तो मेरो नामबाट चाहिँ कसैले पैसा उठाएर खान्छ भने उहाँहरूलाई चाहिँ त्यस्तो नगर्नु हुन चाहिँ अनुरोध गर्नुभयो। र प्लस तपाईँको अब एउटा राजनीतिक हिसाबमा कुरा गर्दाखेरि सबै कुरा गर्दाखेरि चाहिँ राजनीतिकीय मान्छेहरू पनि अगाडि आएर बोलिदिनु पऱ्यो होइन। अब कलाकारहरू पनि मेन मेन अग्रज हाम्रो दाईहरू हुनुहुन्छ, सबैजनाले बोलिदिनु पऱ्यो, उहाँको एगेन्स्टमा बोलिदिनु पऱ्यो। किनभने जब यदि म यो फ्रन्टमा किन आएँ भने सम्पूर्णलाई चाहिँ आग्रह गर्नको लागि आएँ। किनभने नायिका हाम्रो जो नाबालिकाले जो मुद्दा हालेकी थिइन् उहाँले चाहिँ फिर्ता लिएको केसमा चाहिँ म अगाडि आएर बोलिरहेको छु अहिले। उहाँले फिर्ता लिएपछि चाहिँ अब उहाँलाई चाहिँ चाँडैभन्दा चाँडो चाहिँ निर्दोष साबित गरेर चाहिँ निकाल्न पऱ्यो अथवा सबै त्यहाँ जुन निकाय छ उहाँले चाहिँ अब फैसला चाहिँ उहाँको नजरमा चाहिँ गरिदिनु पऱ्यो भन्ने अगाडि हामी बढिरहेका छौँ। त्यो कुराले सबैजना चाहिँ राजनीतिज्ञहरू पनि आएर यसलाई चाहिँ दबाब दिने होइन, यो कुरा चाहिँ यो केस त सबैलाई पनि पर्न सक्छ नि त। भोलि म आज पलजीलाई पऱ्यो, भोलि अर्कालाई तपाईँहरूलाई पर्न सक्ला, सबैजना पर्न सक्छ। यो केसमा चाहिँ उहाँ त निर्दोष भनेर साबित भइसकेपछि उहाँलाई चाहिँ राख्नुहुन्न भन्ने कुरा आएको कारण चाहिँ सबैजना चाहिँ हामीले आह्वान गर्न चाहन्छौँ, सबैजनाले बोलिदिनु होला भन्न चाहन्छु। त्यही
जस्तो यसमा राजनैतिक दबाब पनि पर्यो कि भन्ने पनि गाई हल्ला थियो, तपाईँले चाहिँ पर्सनली के पाउनुभयो सर?
यसमा राजनीतिक दबाब पनि छ। मैले हिजो गएर विशेष बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ राजनीतिक दबाब न त उहाँ त पहिल्यै रिहाई भइसक्ने, धरोटीमा रिहाई भइसक्ने रहेछ। यो राजनीतिक कारणले गर्दा चाहिँ
भन्ने कस्तो खालको राजनैतिक, यो सत्ता पक्षको कि प्रतिपक्षको कि के हो खास यो के खेल हो?
यो राजनीति भन्दाखेरि अब जताबाट पनि हुनसक्छ, यसलाई सत्तापक्ष अथवा प्रतिपक्ष भन्नुभन्दा पनि यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि उहाँलाई चाहिँ दबाब आएको कारणले गर्दाखेरि माथि नै माथिबाट दबाब आएको कारणले उहाँलाई चाहिँ निर्दोष भएर चाहिँ निर्णय गर्न नसकेको अवस्था हो।
त्यो खालको अनुभव चाहिँ पलजीले पनि राख्नुभयो तपाईँसँग, के भन्नुहुन्थ्यो यो विषयमा चाहिँ राजनीतिक?
म चाहिँ मेरो डकुमेन्टको आधारले चाहिँ म 200% माथि छु दाइ। मलाई यो राजनीतिक दबाब अथवा सबै कुराबाट चाहिँ त्यो भएको कारणले गर्दा चाहिँ यसको निर्णय हुन नसकेको केही हदसम्म चाहिँ तपाईँहरूले सबैजनाले चाहिँ यसको मेरो आवाज उठाइदिएर भोलि मिडियामा अथवा सबै ठाउँमा चाहिँ ब्याड न्युज आउनुभन्दा पनि पोजिटिभ न्युजहरू आएर चाहिँ मलाई सहयोग भइदियो भने मलाई राम्रो हुन्थ्यो। मेरो नाममा पैसा उठाउने, मेरो नाममा चाहिँ विभिन्न हल्लाहरू फैलाउने यो कारणहरू छ। यो मिडियाहरूलाई पनि, सम्पूर्ण मिडियाहरूलाई पनि भन्न चाहन्छु, भाइरल हुने न्युजको लागि भन्दा पनि सत्य तथ्य चाहिँ सम्प्रेषण गरिदिनु हुन चाहिँ म सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि आह्वान गर्न चाहन्छु। जो पनि व्यक्तिलाई इन्टरभ्यू लिनुभन्दा पनि सत्य तथ्य र प्लस उहाँलाई सपोर्टको लागि चाहिँ जो अगाडि आएर बोल्न चाहनुहुन्छ अथवा म गर्छु भनेर विगतमा जति तपाईँहरूले इन्टरभ्यू लिनुभयो, जति पनि आयो नि, जति पनि खोइ त आजको दिनसम्म भयो त 6 महिना 7 महिना भयो, आजसम्म जति बोलेका कुराहरू छन् आए त अगाडि आएनन्, त्यो हुन सके त भएन, म यो गर्छु अथवा त्यो गर्छु, उहाँको नाममा पैसा उठाएर खाने मात्रै मान्छेहरू देखेँ। त्यो कारण त्यस्तो छ भने हजुरहरूले चाहिँ त्यस्तो विषयमा चाहिँ इन्टरभ्यूहरू नलिनु होला, यदि त्यस्तो छ भने पनि नगरिदिनु होला भन्ने उहाँले कुरा राख्नुभयो। त्यो चाहिँ मलाई 100% ठिक लाग्यो, किनभने एउटा व्यक्तिको नाममा चाहिँ पैसा उठाएर खाने उहाँ त अहिले त दुध दुनी गाई जस्तो हुनुभयो क्या होइन, सबैको लागि चाहिँ के, तर त्यो नहोस् भन्नु त एकदम एकदम म चाहिँ मैले प्रतिबद्धता गरेको छु।
तपाईँले त्यो गर्नु हुँदैन भने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
म पर्सनली आर्थिक रूपमा होस् अथवा मानसिक रूपमा म उहाँको लागि चाहिँ म रोकिने होइन। अब म 2 हप्ता अगाडिदेखि बोलिरहेको छु, अब अगाडि बढेर उहाँलाई नछुटुन्जेलसम्म म अगाडि बढ्नेछु। यस आम मिडियाबाट चाहिँ सबैजना चाहिँ राम्रो समाचारहरू अगाडि ल्याइदिनु होला। सम्पूर्ण कलाकारदेखि लिएर राजनीतिकहरू सबैजनालाई आह्वान गर्न चाहन्छु। हाम्रो यो कुनै दबाब होइन, कुनै होइन, एउटा निर्दोष व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो छुटाउनु पऱ्यो होइन त, हाम्रो उद्देश्य हाम्रो माग त्यही हो।
उहाँलाई भेटेपछि अलिकति थप ऊर्जा पनि प्राप्त भएको होला नि तपाईँहरूलाई होइन?
एकदम उहाँले उहाँको परिवारलाई नम्बर दिनुभएको छ मेरो। अब उहाँसँग परिवारहरूसँग बसेर मैले उहाँको वकिलहरूसँग बसेर मैले जुन अगाडि मिडियामा पनि बोलेको थिएँ, म वकिलहरू लिएर जान्छु, सबै कुरा चाहिँ अगाडि आएर म कम्बाइन गरेर मेरो वकिलहरू राखेर यदि उहाँहरूले चाहनुभयो भने हामी वकिल पनि चेन्ज गर्ने अवस्थामा नि पुगेका छौँ।
त्यो पनि पोजिटिभ हुनुहुन्छ पलजी भएपछि।
हजुर हजुर।
ठिक छ। तपाईँ जय दाइ, त उहाँले अघि भनिहाल्नुभयो बिचमा आए कति मान्छे बोल्ने क्रममा आए होइन। तपाईँ त सुरुवातीदेखि 11 महिना तपाईँ आफैले भनिहाल्नुभयो, जब यो केस स्टार्टिङ भएको थियो न्युजका रूपमा हल्लाका रूपमा आएको थियो होइन, गसिपका रूपमा सुरु भएको यो घटना आज कारागारसम्म पुगेको छ। अन्तिमसम्म तपाईँ पनि हुनुहुन्छ अहिलेसम्म स्टिल, अहिले यो अन्तर्वार्ता गर्दै गर्दासम्म। अब पुण्यजी लगायतका अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँको नाम पनि होइन छुटाउनु भएन, फेरि रिसाउनु होला, त्यो पनि छ।
म सधैँ पलको साथी हुँ।
उहाँ भेटेर आउनुभयो, आफ्नै खर्चले पक्कै जानुभयो होला, यो बर्खाको समयसम्म त बाइकमा जानुभएको थियो होला, त्यो पनि छ नि त, आफ्नो ज्यानको पनि अवस्था छ। बिचमा उहाँलाई धम्की आएको भन्ने कुराहरू पनि थियो होइन, नयाँ ट्विस्टहरू पनि लिएर आउनु भएको छ भन्ने कुरा पर्सनल कति भन्न मिल्यो कति भन्न मिलेन त्यो कुरा पनि छ।
होइन, अब म
उहाँसँग भेट्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो त?
होइन, एउटा अहिले विश्वरामले जब पललाई भेटेर आयो हिजो होइन, एउटा खुसीको कुरा के छ भने केही समय अगाडि मैले होइन केही मान्छेहरू थिए नि यहाँ, अभियन्ता भन्ने, समाजसेवी भन्ने होइन, पल्साको नाममा धेरै चन्दा उठाएर चन्दाको धन्दा गर्ने मान्छेहरूको मैले पोल खोलिदिइरहेको थिएँ। त्यो चिजमा उसलाई पनि होइन ऊ हाम्रो विश्वराम लगायत 3जना मिडियाको मान्छे पनि जानुभएको थियो, उहाँहरूलाई पनि भन्नुभएको रहेछ होइन, मेरो नाममा कसैले चन्दा नउठाइदिनु होला भनेर उसले आफैले भन्यो। एउटा कुरो त्यो मलाई त्यो खुसी लाग्यो। अर्को कुरो होइन, अनि मैले त सुरुवातदेखि भन्दा चाहिँ अझ एउटा त्यो वकिलको बारेमा के कुरा भएको थियो कि थिएन।
मैले कुरा राखेँ, तपाईँको वकिलसँग चाहिँ भेट्दाखेरि चाहिँ म कुराहरू राख्छु, उहाँलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आयो, त्यो त अहिले केही पर्दैन, तपाईँहरूले भेट्नुहोस्, म मेरो परिवारलाई तपाईँसँग भेट्ने एउटा वातावरण नम्बर पठाइदिन्छु। त्यसपछि मलाई फोन आइसकेको छ, हिजो र आज आइसकेको छ। अब म चाँडोभन्दा चाँडो उहाँसँग भेटेर हामी अब के छ, कसरी अगाडि बढ्न सकिन्छ र म यसरी मिडियामा किन आएँ र म किन यसरी बोलेँ भने यो भाइरल हुनलाई, यो चर्चित हुनको लागि होइन, आम नेपाली श्रोताबिन जति पनि पलजीका फ्यान, हजुरका फ्यान, हाम्रो मलाई माया गर्नुहुने र सम्पूर्ण कलाकारहरूदेखि लिएर अग्रज दाईहरूलाई सबैजनाले चाहिँ र राजनीतिज्ञहरूलाई चाहिँ अगाडि आएर बोलिदिनु होला क्या। दुई चारवटा शब्द बोलिदिएर केही जाँदैन क्या, पैसा लाग्दैन, तपाईँहरूको इज्जत पनि जाने होइन। यो गणतन्त्र लोकतन्त्र भनेको छ, तपाईँहरू सबैले आवाज उठाइदिनु भयो भने त एटलिस्ट उहाँलाई त केही न केही त राहत हुन्छ नि। आज 1 महिना सर्ने केस अथवा 2 महिना सर्ने केस त चाँडोभन्दा चाँडो उहाँले त छुटिनुहुन्छ नि त होइन। निर्दोष भएर सबै डकुमेन्ट उहाँले माथि छ, मेरो 200% माथि छ, म सबै मेरो डकुमेन्ट माथि हुँदाखेरि पनि सबैजना बोलिदिनु भने अझ सहज हुन्छ, आइदिनु होला भनेर मैले यो अनुरोध गर्नको लागि चाहिँ आम मिडियादेखि लिएर आम जनताहरूको लागि अथवा कलाकार जति पनि हुनुहुन्छ सबैजना, राजनीतिज्ञदेखि लिएर जति पनि दलहरूमा आबद्ध हुनुहुन्छ, कार्यकर्ता नेताहरू सबैजना जो जो अब हुनुहुन्छ उहाँले सपोर्ट गरिदिनु भयो भने त उहाँलाई चाँडोभन्दा चाँडो हामी निकाल्न सक्छौँ। हामी यो भोलि विजय उहाँको लागि एउटा न्याय जुन अन्यायमा पर्नुमा चाहिँ हामीले न्याय दिन सक्यौँ भने त ए नेपालमा पनि एउटा सच्चा न्याय पाउने ठाउँ एउटा निकाय रहेछ भन्ने कुरा चाहिँ हामीले भोलि यो आवाजहरू बुलन्द गर्दाखेरि चाहिँ सबैजनालाई आम नेपालीहरूको कमेन्टहरू हेर्नुहुन्छ, सबैजना कति रुनु भएको छ होइन, उहाँका फ्यानहरू, सो सबैजना खुसी त हुनुहुन्छ नि। त्यो हिसाबले गर्दाखेरि उहाँका गरेका कामहरूदेखि नै म एकदमै प्रभावित छु। उहाँले दिनदुखीलाई यो लकडाउनको पिरियडमा पनि धेरैलाई सहयोग गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि म पनि उहाँको सबै कामलाई चाहिँ चित्त बुझेको कारणले चाहिँ हामी अगाडि बढेर हामी उहाँलाई चाहिँ छुटाउनलाई चाँडोभन्दा चाँडो सबैजनासँग आग्रह गर्न चाहन्छु।
अनि अर्को कुरो उसमा थपिदिइहालेँ, जस्तै न विश्वरामहरू गयो, उनीहरूको 4जनाको टिम गएको थियो होइन, त्यहाँ लगभग 1-1.5 लाख 2 लाख खर्च भयो होला, उसको आफ्नो पर्सनल गरेर गएको हो। अनि पल शाहप्रति माया छ र त ऊ गयो त होइन, अन्य मिडियाका मान्छेहरू पनि गयो। अनि अर्को कुरो उसलाई अस्ति के अरे पलकै बारेमा बोलेको न्युमा मैले पनि मोबाइल टिभीमा त्यो भिडियो हालेको थिएँ, उसलाई कतिले धम्की हान्यो अरे, यो किन बोल्या भनेर नि त्यो भन्ने मान्छे को थाहा छ फेरि पल्साकै वरिपरिको मान्छे हुन्छ कि। मैले बिचमा मैले बोल्न
होइन, उहाँले त सचेत गराउनलाई पनि भन्यो होला त्यसलाई, त्यो पोजिटिभ
होइन उनीहरूले होइन, एउटा म सिधै भनिदिन्छु, पल्सा आफैले भनिरहेको छ त मेरो नाममा कसैले पैसा नउठा भनेर। यो कुरो मलाई मात्र होइन कि विश्वरामलाई पनि बनाएर छ हिजो। अनि यो कुरो सबलाई थाहा छ, तर उनीहरूको मान्छेलाई एउटा के छ भने होइन, यहाँ अहिले पनि चन्दाको धन्दा भइ नै रहेको छ, अहिले पनि भइरहेको छ, भित्री रूपमा भइरहेको छ, भित्री रूपमा भइरहेको छ।
भित्री रूपमा
पल्सा बिचरो भित्र छ, उसले नगर्नु न भनेर सबलाई भनेर पठाइरहेको छ। तर यहाँ के छ भने अब उसले विश्वरामले मैले इन्टरभ्यू हेरेको छु, ऊ पल्साको लागि पऱ्यो भने म 1 करोडसम्म पनि खर्च गर्न सक्छु भनेर उसले बोलेको थियो होइन। उसले कोहीसँग चन्दा उठाएर गर्छु भनेर म पर्सनल पनि गर्न सक्छु भनेर उसले बनाएको थियो। तर त्यहाँ होइन उसकै मान्छेहरूले, उसलाई मात्र होइन धेरै मान्छेलाई यस्तो कुरो आएको छ, मलाई भन्छन् क्या, किनभने पल्सा म पनि आफै पनि नजिक छु होइन। अनि कसले भन्यो भन्दाखेरि होइन पल्साकै वरिपरिका मान्छे हुन्छन् क्या, आफन्तहरू हुन्छन्। मैले त सुरुदेखि भनिरहेको छु नि त, मैले अझ बिचमा अहिले अब भेट भइहाल्यो, कुरा भइहाल्यो होइन, त्यही भएर बोलायो होइन। पलको लागि जहिले पनि ज्यान हाजिर छ पल्साको लागि होइन, तर उनीहरूको उसको आफन्तहरू के पल्सा नछुटोस् भन्ने उनीहरू आफूले चाहन्छ जस्तो लागिरहेको छ मलाई। मैले पहिला पनि आजभन्दा 4-5 महिना अगाडि पनि भन्दा थिएँ, मैले तिमीहरूकै मिडियामा भन्दा थिएँ मैले।
होइन। यसलाई चाहिँ कसरी लिउँ भने उहाँले करोडको कुरा गर्नुभयो, त्यो करोडमा फेरि गलत अर्थ नलागोस् भन्ने हिसाबले पनि उहाँलाई सचेत गराएको हुनसक्छ। पोजिटिभ रूपमा लिउँ न, किनकि तपाईँहरू पोजिटिभ कामको लागि अग्रसर हुनुभएको छ होइन।
उनीहरू त्यो उसको मान्छे पोजिटिभ हुने हो भने होइन, मलाई भनेको छ मलाई 1 करोड रुपियाँ चाहियो भनेर, म नाम भन्दिनँ फेरि, त्यो भन्दाखेरि यो केस अलिकति ऊ हुनसक्छ।
यो त फेरि गम्भीर आरोप भएन र,
यो त यस्तो
म एक्लैको लागि भने होइन, म एक्लै होइन, त्यहाँ होइन अरू 5-7 जना मान्छे छ, पल्साकै आफ्नै मान्छेहरू पनि छ त्यहाँ, मुखै फोरेर मलाई 1 करोड दिनु भनेको छ।
मुखै फोडेर मागे
त्यसो भए के थाहा मलाई।
के को लागि दिनु र त्यो त फेरि अर्को तपाईँले त भण्डाफोर गर्नु होला जस्तो पो लाग्यो त।
अनि एउटा कुरो होइन,
यो वास्तविक हो त यो।
भण्डाफोर होइन, म त्यही भएर त म बोल्नै चाहन्न भनिरहेको त। अहिले गरिबीमा यत्रो लाइट बालिरहेको छु, तिमीहरूले पसिना चरचर आइरहेछ, हामी काठमाडौँमा त पसिना आइरहेछ भने दमौलीको गर्मीमा पललाई के भइरह होला?
होइन, हाम्रो
उनीहरूलाई छुडाउनेपट्टि नै यिनीहरूको ध्यानै छैन क्या, यसको आफ्नो मान्छे भन्ने यिनीहरूको
तपाईँहरू लाग्नु भएको छ, ठिक छ, ल यो समयको लागि पनि आभार व्यक्त गर्छु विश्वराम सर, तपाईँको टिम।
उहाँले भन्नुभएको कुरा पनि एउटा हदसम्म ठिक होला, तर हामीले एउटा भनौँ न भोलि उहाँले भनिराख्दाखेरि यो केस चाहिँ मलाई पनि आउला, मलाई पनि दबाब आउला, भोलि मैले यही काम गर्ने अगाडि बढ्ने क्रममा मलाई पनि यसरी पैसा माग्ने कुरा आयो भने चाहिँ म उहाँलाई सिधै यो मिडिया मार्फत हुन्छ अथवा सबैजनालाई म जानकारी गराउँछु। पैसाभन्दा पनि आफ्नो एउटा मानव हो क्या, मानव हुन्छ नि त, हामी त मानव हो नि त, हामी त दानव होइन।
हो नि।
एउटा मानवको भूमिका निभाएर चाहिँ आफ्नो परिवार होस् चाहे अथवा साथीभाइ होस् अथवा इष्टमित्र होस्, यदि जो जो लाग्नु भएको छ उहाँलाई षड्यन्त्र गरेर भित्रै छिराउनुको लागि लाग्नु भएको छ भने प्लिज विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ योबाट चाहिँ उम्किनुहोस्, यसबाट निस्किनुहोस्, तपाईँ ब्याक हुनुहोस्। तपाईँले यदि गर्न सक्नुहुन्न भने तपाईँ ब्याक हुनुहोस्, म गर्छु।
हजुर।
यस मिडियाबाट भने यदि मैले त्यो कामहरू गर्न सकिनँ, 1 रुपियाँ खाएको तपाईँले भेट्नुभयो भने सिधै म तपाईँहरूको अगाडि गु खान तयार छु।
अनि यसमा अर्को एउटा कुरो के छ भने होइन, उसले जस्तै आफ्नै तर्फबाट गर्छु भन्यो, मैले नि आफ्नै तर्फबाट गर्छु भनिरहेको छु। अनि जो जसले पल्साको नाममा पैसा उठाउँछ नि उनीहरू फेरि पुरा हिरो हिरोइन भनेर हिँडिरहेको छ। उनीहरूकै फेरि होइन के भन्छ, जो चोर उसकै ठुलो चोर भने जस्तो होइन।
उसकै ठुलो
उसले त एउटा बिचरा अहिले पनि होइन, जस्तै उनीहरू 2 दिन भेटेर आयो, उसले मलाई पनि जाउँ भनिरहेको थियो, तर मेरो अलिकति सुटिङले गर्दाखेरि म जान पाइनँ। पछि हामी फेरि सँगै जाने नै वाला छौँ। मलाई उसले भनिरहेको थियो, मलाई साहिलले भनिरहेको थियो मलाई होइन, तर म त्यस्तै कामले गर्दा योपालि जान पाइनँ। उसको त पैसा गयो नि त, 1-1.5 लाख गयो होइन, यत्रो महँगी भए त।
होइन, पैसाभन्दा पनि
तर जसले होइन उसलाई मनदेखि पललाई सहयोग गर्छु अथवा होइन उसलाई सपोर्ट गर्छु भनेर आउँछ नि, अनि यसकै हाम्रै पलकै मान्छेहरूले होइन कुन दिन म यिनीहरूको पोल खोलिदिन्छु, कुनै दिन होइन, कुनै दिन म फेरि म यो लपन छपन जान्ने मान्छे होइन, म कुनै दिन म पोल खोलिदिन्छु यिनीहरूको।
हामीलाई पोल
एउटा उसलाई अब मलाई नाम भनिदिउँ अहिले, भनिदिउँ मैले,
जयकिशन सर होइन पर्दैन, यो पोल भन्दा पनि हामीले अब एउटा पोजिटिभ भाइसमा चाहिँ हामी अहिले पोजिटिभमा छौँ,
होइन, नाम नभनौँ, ठिक छ भाइ।
हो मैले त्यही भएर नाम नलिदिएको हो क्या।
अगाडि बढेर हामीले उहाँलाई सहयोग गर्न हामी आग्रह गर्न चाहन्छौँ।
एउटा बिचरा यत्रो यत्रो पललाई यत्रो मनदेखि हिँडिरहेछ हाम्रो विश्वराम कार्की, अनि यिनीहरू फोन गरेर उसलाई धम्काउँछ, तैँले किन बोलिस् रे, बोल्न त आएर बोल्न, तिम्रो आएर बोल साला हो, आन बोल।
ल ल त्यसरी नलिउँ होइन, मैले भने होइन पोजिटिभ रूपमा सोचौँ, उनीहरूले पनि सचेत गराएको हुनसक्छ होइन।
होइन एकदम यो पोजिटिभ होइन, यो नेगेटिभ केस हो खासमा होइन। एउटा नेगेटिभ माइन्डकै कारणले गर्दाखेरि पल्सा बिचरा फसिरहेछ, किनभने होइन कहिले बलात्कार भनेको छ, कहिले होइन भनेको छ, कहिले हो भनेको छ, फेरि होइन भनेको छ, कहिले 1 करोड भनेको छ, कहिले 2 करोड भनेको छ। अनि पेसी
कहिले पेसी दिएर सारिरहेछ, बकपत्र लिने मान्छेसँग बकपत्र लिएको छैन।
कहिले सरकारी वकिलले सार्यो भन्छ, कहिले पल्साको वकिलले सार्यो भन्छ, के हो यो खेल? यो नेपाली जनतालाई पङ्गु बनाउने यिनीहरूको 8-10 जनाका ग्याङले केही नेताहरूलाई हातमा लिएर, केही एनजिओहरूलाई हातमा लिएर, अनि जसले सहयोग गर्छ, जसले समर्थन गर्छ
अनि तपाईँको जुन पाँचजना अनि पल्साजीले पनि भन्नुभयो पाँचजनाको बगपत्र, पाँचजना बगपत्र लिनुपर्ने ठाउँ 3जना मात्रै ल्याएको छ र 2जना बगपत्र अझै लिएको छैन।
त्यो नाम भनिदेऊ।
हेर्नु त,
होइन नभनौँ, उहाँहरूलाई नभनौँ,
यही उसलाई फसाउने मध्येमा
होइन प्रशासनले यो गर्ने काम चाहिँ गर्नु पऱ्यो चाँडोभन्दा चाँडो चाहिँ।
हो त।
अब हामी चाहिँ दबाब दिने कार्य चाहिँ गर्छौँ।
एउटा ल म इन्डाइरेक्ट रूपमा भनिदिन्छु, एउटा के अरे म्युजिक भिडियो बनाउने मान्छे हो, एउटा गायक हो, अनि मोडल पनि हो, यिनीहरू दुईजना हो।
हजुर,
अनि पहल भनिहालेँ नि, अब कति बोल्नु
त्यो समय दिने हो क्या, एउटा सीमा तोकिदिने हो क्या। यो समय चाहिँ भने जयकिशन बस्नेतले भण्डाफोर गर्छ भनेर समय चाहिँ तोकिदिने।
हो। मैले भने म त अहिले भनौँ भनिदिन्छु, म त यो दुईजना कसले बपत्र नदिने त्यो नि मलाई थाहा छ। यो यिनीहरूलाई फसाउने बेलामा जति यिनीहरूको ग्याङ छन् 8-10 जनाका, त्यो बाहेक कैयौँ नेताहरू पनि छ यसमा।
ल यो भिडियो चाहिँ हाइलाइट्समा आउँछ 100%। आएपछि चाहिँ उनीहरू पक्कै पनि बकपत्र गर्न जानेछन् र त्यो पनि काममा लागिरहेको मान्छेहरूले
पहल के अरे जेलमा बसिरहेछ यिनीहरू, के अरे होइन पुरा के अरे टिकटक बनाएको छन्, भिडियो निकालेका छन्, फोटो हालेका छन्।
होइन यो विषयमा चाहिँ प्रशासन चाहिँ आउनु पऱ्यो, प्रशासनले गर्नु पऱ्यो, हामीले सक्दैनौँ, हामीले उहाँलाई समाउन पनि मिल्दैन।
हो, हामीले त सरकारलाई भने मलाई फसाउने मान्छेलाई उल्टो यिनीहरूलाई थुन्नु पऱ्यो नि त सरकारले। होइन भने हामी नेपाली जनता, हामी नेपाली भएको के मतलब हो त? हामी के नागरिक होइनौँ नेपालको? यदि गल्ती छ भने पल्सालाई थुनिदिउँ, लगाइदिनुपर्छ तँलाई सजाय।
होइन उहाँले त 200% माथि छ डकुमेन्ट भन्नुभएको छ, उहाँ एकदमै आनन्दले बसिरहनु भएको छ।
त्यो त मलाई पनि थाहा छ, मैले भने मतलब होइन थुनिने भने थुनिदिउँ, तर मान्छेलाई किन अलमल्ला राखिरहने?
हजुर हो,
एउटाको थुन्न पर्ने छैन, जसले पल्सालाई फसाएको छ नि उनीहरूलाई थुन्नु पर्ने हो।
होइन जो फसाउने मान्छे छुन्नु उनीहरूलाई थुनिदिनुपर्छ।
खै त उनीहरू त घुमेर हिँडिरहेको छन्, होइया होइया गरेर होइन, पुरा यो बनाएको छ ऊ बनाएको छ होइन
हो एकदमै उहाँले भन्नुभएको सही हो, जो निर्दोष छ निर्दोषलाई यही त हो नि नेपालको कानुन।
त्यो।
तपाईँहरूले देखिरहनुहुन्छ विगतका दिनहरूमा धेरै घटनाहरू यहाँ पावर भयो, हरेक कुरा भयो भने तपाईँको 24 घन्टा पनि मान्छे छुट्छ।
अनि के अरे अहिले उसले विश्वरामले भने कलाकारहरूले बोलिदिनु, राजनीतिक मान्छेहरूले बोलिदिनु भनेर होइन, जस्तै पल्साले हिजो भनेर उसलाई राजनीतिक क्षेत्रबाट पहिलो पटक भेट्न जाने मान्छे विश्वराम कार्की, उहाँ सबलाई भन्न चाहन्छु, उहाँ युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर एकजना पनि आउनु। हजुर
राजनीतिक क्षेत्रबाट चाहिँ हुन त कलाकार पनि हो, गायक पनि हो होइन, तर राजनीतिक क्षेत्रको ब्याकग्राउन्ड पनि छ। त्योले गर्दाखेरि न पहिलो व्यक्तिले अब कलाकारहरूले किन बोलेन भन्छ, कलाकारहरू यहाँ नेपालको कलाकार कस्तो छ भने कतिले पल्सालाई रिसिभी गर्छ, ठिक्क भयो यसलाई, यो नआएको हामीलाई फाइदा छ भन्ने छ। अनि कति कलाकारहरू डराउँछन्। अनि हाम्रो नेपाली कलाकारको यस्तो भइसक्यो अधिकांश है, सबलाई बनाएन अधिकांश एउटा ठग फाउन्डेसनले बोलाउँदा पनि होइन ए पुरा दिनभर सुटिङ गरेर होइन ए पुरा नाचेर बसिरहन्छ, नायक नायिका गायक गायिका सबै होइन। रियालिटी सो भन्छन् फेरि, यत्रको रियालिटी सो, रियालिटी सो भने हामीलाई भोट कसले कुन चाहिँ त्यो रियालिटी सोमा भाग लिने मान्छेले नै यति भोट पायो भने अहिलेसम्म देखाएको छ कुनै कुनै प्रोग्रामको प्रड्युसर डाइरेक्टरले हाम्रो देश चाहे सङ्घीय निर्वाचन हो चाहे स्थानीय तहको निर्वाचन हो, त्यहाँ पनि हरेक पार्टीका नेताहरू कार्यकर्ताहरू जनताहरू बसेर भोट गनेर होइन यो पार्टीको यति भोट यो पार्टीको यति भोट भनेर गनिन्छ। तर रियालिटी सो रे सारा दुनियाँको एकछिन होइन दुनियाँकोसँग पैसा खाने करोडौँ रुपियाँ खाएर ल तँलाई यो ट्रफी भनेर दिने रियालिटी सो।
ठिकै छ, त्यो पनि भण्डाफोर गरिरहनु भएको
त्यस्तोमा चाहिँ गएर हाम्रो कलाकारहरू दिनभर सुटिङ गर्छन् केही पैसाको लागि। पल्साको लागि दुई शब्द बोल्न सक्दैन यिनीहरूले।
बोल्नु पऱ्यो सबैजनाले,
सुपर स्टार रे, सुपर स्टारहरू, सुपर स्टार सुपर स्टारनीहरू पल्साको लागि दुई शब्द बोल्दैनन्। के बोल्यो भने ल तिमीहरू यत्रो क्यामेरा छ होइन, कुनै पनि सुपर स्टारहरूलाई गएर भन होइन पलको बारेमा अब नसोध्नु है भन्छ सुरुमै, मलाई थाहा छ नि त, पल्साको बारेमा चाहिँ नसोध्नु है भन्छ। अनि यस्ता ठग फाउन्डेसनहरू जसले होइन नेपाल र नेपालीलाई जहिले गिराउँछन्, म कसै कुनै फाउन्डेसनको नाम लिन्न, अनि रियालिटी सो भनेर बोलाउँछन्। उनीहरूसँग पैसा छ, विदेशबाट दुनियाँसँग उठाएको पैसा छ, अनि त्यहाँ जाँदा गएर होइन सुपर स्टार भनेर पुरा नाचिरहेको हुन्छन् सबै। हो यस्ता छन् नेपाली कलाकारहरू अधिकांश चाहिँ सबै होइन।
त्यो कारण होइन।
जयकिशन बस्नेत जस्तो कलाकार पनि छ, विश्वराम कार्की जस्तो कलाकार पनि छ है फेरि।
यहाँ एउटा मेजोरिटी छैन क्या। आज भनौँ न जयकिशन सरलाई पर्दा अथवा विश्वराम कार्कीलाई पर्दा भोलि तपाईँहरूलाई पनि पर्ला यो केस होइन। तर यो पर्दाखेरि चाहिँ गल्ती गरेको छ भने सजाय पाउनु पऱ्यो होइन। यहाँ त निर्दोष भइसकेको छ, स्वयं नाबालिकाले पनि फिर्ता लिएको केसमा चाहिँ हामी आवाज उठाउन आएको उठाइरहेको छौँ नि। भोलि तपाईँहरूले बिना काममा फसाएको छ, फसाउन लागेको छ भने तपाईँहरूलाई पनि गाह्रो पर्छ नि त, यो सबैलाई पर्छ क्या। तर त्यही कारणले गर्दाखेरि सबैजना सबै कलाकार क्या, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, राजनीतिकहरू हुनुहुन्छ, सबैजनाले बोल्नु पऱ्यो भन्ने भएर हामी यो अगाडि आएर सबैजनालाई चाहिँ आग्रह गर्नको लागि चाहिँ हामी यसरी आएका छौँ। यसलाई अन्यथा कसैले पनि नलिनु होला, हामी पोजिटिभ भाइस लिएर सबैजनाले एकअर्कालाई सपोर्ट गरेर चाहिँ अगाडि बढेर हामी चाँडोभन्दा चाँडो उहाँको रिहाईलाई चाहिँ हामी सबैजनाले सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
छ। दुवैजनालाई आभार व्यक्त गर्छु।
धन्यवाद।
हस्।
पल्सा चाँडै बाहिर निस्केको हेर्न पाऊँ यति हो। धन्यवाद।